ईरान र अमेरिका, यी दुई देशबीचको तनाव यति खतरनाक मोडमा पुगेको छ कि सारा विश्वले सास रोकेर मध्यपूर्वलाई हेरिरहेको छ। यहाँ हुने एउटा सानो गल्तीले पनि यस्तो विनाशकारी युद्धको आगो सल्काउन सक्छ जसलाई निभाउन निकै गाह्रो हुनेछ। त्यसो भए के यो साँच्चै युद्धको सुरुवात हो त? ल, आज यसैको गहिराईमा जाउँ।
अवस्था कति गम्भीर छ भन्ने कुरा अमेरिकाको यही एउटा कदमले देखाउँछ। अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली हतियारमध्येको एक युएसएस एब्राहम लिङ्कन विमानवाहक युद्धपोतलाई मध्यपूर्वमा तैनात गरेको छ। यो खालि शक्ति देखाउनको लागि मात्रै होइन, यो त एउटा सिधा सिधा सन्देश हो र यसले त्यो पुरै क्षेत्रमा तनावको पारो वात्तै बढाइदिएको छ।
हो, यही सैन्य तैनाथीले हामीलाई आजको तातो तातो अवस्थामा ल्याइ पुर्याउँछ, जहाँ सैन्य तनाव र दुवैतिरबाट आइरहेका चेतावनीहरूले स्थितिलाई झनै जटिल बनाइदिएको छ।
यहाँ एउटा खतरनाक चक्र चलिरहेको छ। एकातिर अमेरिकाले सैन्य शक्ति देखाउँदै इरानमाथि कडाभन्दा कडा आर्थिक प्रतिबन्ध लगाइरहेको छ। अर्कोतिर इरानले पनि चेतावनी दिएको छ कि कुनै पनि आक्रमण भयो भने त्यसको जवाफ पनि त्यस्तै कडा हुनेछ। यो एउटाको एक्सन अर्काको रियाक्सनको चक्करले दुवै देशलाई द्वन्द्वको झन्झन नजिक धकेलिरहेको छ।
अनि यो केवल हल्ला वा अनुमान मात्रै होइन है, विश्वभरका सैन्य र राजनीतिक विश्लेषकहरूले अमेरिकाको यो कदमलाई गम्भीरतापूर्वक हेरिरहेका छन्। उनीहरूका अनुसार यो सम्भावित सैन्य कार्यवाहीको तयारी पनि हुन सक्छ। सोच्नुहोस् त, अवस्था कति नाजुक छ।
तर सवाल यो हो कि कुरा यहाँसम्म आइपुग्यो कसरी? यी दुई देशबीचको सम्बन्ध एकाएक यस्तो भएको होइन। यो रातारात भएको घटना होइन। यसको पछाडि त दशकौं लामो अविश्वासको इतिहास लुकेको छ।
आजको यो तनावलाई साँच्चै बुझ्न हामीले अलिकति पछाडि फर्केर इतिहासको पाना पल्टाउनै पर्छ, त्यो पनि लगभग 70 वर्ष पछाडि, जहाँ अमेरिका र इरानबीच अविश्वासको यस्तो गहिरो जग बस्यो जुन आजसम्म पनि हल्लिएको छैन।
यो सम्बन्धका घाउहरू निकै पुराना र गहिरा छन्। सन् 1953मा सिआइएको समर्थनमा भएको विद्रोहदेखि लिएर 1979को इस्लामिक क्रान्ति र बन्धक सङ्कटसम्म हरेक घटनाले अविश्वासको खाडललाई झन फराकिलो बनाउँदै लग्यो। अनि हालैका वर्षहरूमा त सन् 2018मा अमेरिका आणविक सम्झौताबाट बाहिरिनु र 2020मा शक्तिशाली इरानी कमान्डर कासिम सोलेमानीको हत्या हुनुले त आगोमा घिउ थप्ने काम गर्यो।
तर कथा यति मात्रै छैन। यो बाहिरी तनाव त छँदैछ, ईरान आफैभित्र पनि एउटा ठूलो सङ्कटसँग जुधिरहेको छ। त्यो हो गहिरो आर्थिक पीडा र त्यसबाट जन्मिएको जनआक्रोश।
सरकार विरुद्ध उठेका आवाजहरूलाई एकदमै क्रूरतापूर्वक दबाइँदैछ। देशैभरि भएका प्रदर्शनहरूमा हजारौं हो हजारौं मानिसहरूलाई हिरासतमा लिएको छ। यो संख्याले नै देखाउँछ कि सरकार आफ्नै नागरिकको असन्तुष्टिलाई कति निर्ममतापूर्वक कुल्चिरहेको छ।
र कुरा गिरफ्तारीमा मात्रै रोकिएन। अवस्था अझै भयावह तब हुन्छ जब हामी ज्यान गुमाउनेहरूको संख्या हेर्छौँ। यी प्रदर्शनहरूमा हजारौंले आफ्नो ज्यान गुमाइसकेका छन्। यो खालि एउटा आँकडा होइन, यो त इरानभित्र गहिरिँदै गएको मानवीय सङ्कटको एउटा दर्दनाक तस्विर हो।
अब प्रश्न उठ्छ, मानिसहरू सडकमा किन आए त? कारणहरू एकदमै गम्भीर छन्। अमेरिकी प्रतिबन्ध र देशभित्रको कुशासनले निम्त्याएको गहिरो आर्थिक सङ्कट, मुद्राको मूल्यमा आएको भारी गिरावट अनि बढ्दो बेरोजगारीले आम इरानी नागरिकको जीवन एकदमै कष्टकर बनाएको छ। अनि त्यही पीडा हो जुन आक्रोश बनेर सडकमा देखिँदैछ।
यस्तो अवस्थामा सरकारको प्रतिक्रियाले स्थितिलाई झनै बिगारेको छ। सूचना बाहिर नजाओस् भनेर इन्टरनेट बन्द गर्ने अनि अझ सुन्नुहोस्, अस्पतालमा उपचार गराइरहेका घाइते प्रदर्शनकारीहरूलाई समेत हिरासतमा लिने। यस्ता कदमहरूले मानव अधिकार उल्लङ्घनको गम्भीर आरोपहरू निम्त्याएका छन्।
तर अब कुरा ईरान र अमेरिकाको मात्रै रहेन। यो सङ्कटको असरको छाल इरानको सिमाना नाघेर पुरै मध्यपूर्व हुँदै विश्वभरि फैलिन थालेको छ।
हेर्नुहोस् है कसरी असर परिरहेको छ। इरानका क्षेत्रीय प्रतिद्वन्दीहरू जस्तै इजरायल र साउदी अरब एकदमै चिन्तित छन्। युएई जस्ता केही देशहरूले हामी कतै लाग्दैनौँ भनेर तटस्थ रहने घोषणा गरेका छन्। भारत र नेपाल जस्ता देशहरूले त त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित रूपमा निकाल्ने भनेर योजना बनाउन थालिसके। अनि आर्थिक रूपमा हेर्ने हो भने इरानी सेयर बजारमा ठूलो गिरावट आएको छ, जसले देशको अस्थिरतालाई छर्लङ्गै पार्छ।
ल, यति सबै कुरा बुझिसकेपछि हामी सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। अब के हुन्छ त? साँचो भन्नुपर्दा भविष्य एकदमै अनिश्चित देखिन्छ।
आजको हाम्रो विश्लेषणबाट चारवटा मुख्य कुराहरू स्पष्ट छन्। पहिलो, ईरान गहिरो आन्तरिक र आर्थिक सङ्कटमा फसेको छ।
दोस्रो, अमेरिकाले सैन्य उपस्थिति बढाएर दबाव कायम राखेको छ। तेस्रो, प्रत्यक्ष युद्ध नभए पनि तनाव चरम सीमामा छ। र चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, इरानी सरकार पछि हट्ने कुनै सङ्केत देखाइरहेको छैन।
अन्तमा एउटा यस्तो प्रश्न जसको उत्तर अहिले कसैसँग छैन। सैन्य तयारी र कडा चेतावनीहरूका बीचमा के कूटनीतिको लागि अझै कुनै ठाउँ बाँकी छ? के वार्ताको टेबलले युद्धको यो कालो बादललाई हटाउन सक्ला? भविष्य सायद यही प्रश्नको उत्तरमा निर्भर छ।